मानिसको बोली एउटा छ र व्यवहार अर्को छ भने तपाईँ सतर्क हुनुहोला। उसले मुखले त बोल्छ तर व्यवहारमा कम्प्लिट रूपमा त्यो देखाउँदैन भने त्यो मान्छे तपाईँले बेलैमा ऊबाट सङ्गतबाट अलग बस्नु आवश्यक हुन्छ, ऊबाट टाढा बस्नु आवश्यक हुन्छ र हामीले त्यो अवस्थामा चाहिँ मान्छेलाई चिन्नु सक्नुपर्छ। मित्रहरू, स्वागत छ तपाईँहरूलाई मेरो यस भिडियो सन्देशमा। आज फेरि म तपाईँहरूको बीचमा एकदमै परमेश्वरको वचनबाट शक्तिशाली उत्साह लिएर आएको छु र thank you so much मेरो भिडियोहरूलाई माया गरिदिनु भएको लागि। अनि म विश्वास राख्छु यो भिडियो सन्देशहरूले तपाईँको जीवनमा हेल्प गरिरहेको छ र तपाईँलाई अझै आत्मिक क्षेत्रमा परमेश्वरको राज्यमा वृद्धि हुनको लागि यो भिडियो सन्देशहरूले तपाईँलाई एकदमै हेल्प गर्दै अगाडि बढाउँदैछ भन्ने मैले आशा राखेको छु। म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले तपाईँ र मलाई यो सुवर्ण मौका, यो अवसर दिनुभएको छ। आउनुहोस् प्रिय, हामी अगाडि बढौँ। आज मैले तपाईँहरूको बीचमा मानिसको हाउभाउबाट मान्छे चिन्ने 5वटा गोप्य रहस्यहरू लिएर आएको छु। यो रहस्य तपाईँको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ। धेरैचोटि हामी मानिससँग सङ्गत गर्छौँ, मानिससँगै यात्रा गर्छौँ, मानिससँग बोल्छौँ, हरेक साथी बनाउँछौँ, सङ्गत गर्छौँ, सँगै हिँड्छौँ, सँगै खान्छौँ, सँगै सुत्छौँ र पनि हामीले मान्छेलाई चिन्दैनौँ र अन्तिममा गएर हामीले धोका पाइराखेका हुन्छौँ। अन्तिममा गएर हामीले सम्बन्ध बिगारिरहेका हुन्छौँ। अन्तिममा गएर हामीले उसँगको सम्बन्ध समाप्त भएको कुराहरू पाउँछौँ। किन भन्दा हामीले उसको हाउभाउलाई चिन्नु सकेनौँ, ऊ को हो जान्नु सकेनौँ, जसको परिणाम अन्तिममा हामीले उसलाई छोड्नु पर्ने, उसलाई त्याग्नु पर्ने, ऊबाट अलग रहनु पर्ने अवस्थाहरू सिर्जना भए। प्रिय, आज म तपाईँलाई 5वटा कुरा बताउनेछु। सजिलो हुनेछ तपाईँलाई मान्छे चिन्नको लागि र बुझ्नको लागि। मान्छेका हाउभाउबाट चिन्ने गोप्य रहस्य मध्येको 5वटा कुराको एक नम्बरमा हामी जाउँ। कुरा भन्दा नि काम हेर्नु। यस, धेरैचोटि हामी मान्छेको बोलीमा लट्ठै हुन्छौँ। हामी मानिस छौँ र उसले यस्तो मिठो बोल्यो भन्ने लाग्छ हामीलाई। तर प्रिय, हामी कुरा भन्दा नि मानिसको चाहिँ कामलाई हेर्नुपर्छ। संसारमा 93% मानिसले कामलाई हेरेर सिक्छन् अरे, तर 7% मानिसले मात्रै प्रिय बोलीलाई हेरेर सिक्छन् अरे। त्यसैले गर्दा हामीले जहिले पनि हामी 93% मानिसमै हामी पर्छौँ। हामीले जहिले पनि कामलाई हेर्नुपर्छ, हामीले बोलीलाई हेरेर हुँदैन। बोल्न त मानिसले मिठो बोलिदिन्छ, बोल्न त मान्छेले अहिले नै म यो आकाशको चन्द्रमालाई पृथ्वीमा ल्याएर राखिदिन्छु जस्तो उसले बोल्छ, तर के उसले त्यो काम गरेर देखाउँछ त? त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यही भएर मत्ती 7:16 प्रभु येशू आफैले यसरी भन्नुहुन्छ, तिमीहरूका फलबाट है, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? ध्यान दिनुहोस् कि काँडाको बोटबाट कहिले पनि अङ्गुर है टिपिँदैन। अनि हामीलाई थाहा छ कि सिउँडीबाट अन्जिर फल्दैन। अनि यहाँ हामीले बुझ्नुपर्ने एउटा गहिरो अर्थ लुकेको छ। मानिसको बोली एउटा छ र व्यवहार अर्को छ भने तपाईँ सतर्क हुनुहोला। उसले मुखले त बोल्छ तर व्यवहारमा कम्प्लिट रूपमा त्यो देखाउँदैन भने त्यो मान्छे तपाईँले बेलैमा ऊबाट सङ्गतबाट अलग बस्नु आवश्यक हुन्छ, ऊबाट टाढा बस्नु आवश्यक हुन्छ र हामीले त्यो अवस्थामा चाहिँ मान्छेलाई चिन्नु सक्नुपर्छ प्रिय। नत्र भने हामी कुन जग्गामा पुगेर धोका पाउँछौँ हामीलाई थाहा हुँदैन। त्यसैले गर्दा येशू आफैले भन्नुहुन्छ कि तिनीहरूलाई चाहिँ उनीहरूको फलबाट चिन। उनीहरू मुखले त मिठो बोल्ने मानिस तपाईँले पाउनुहुन्छ, तपाईँको जीवनसाथीले पनि तपाईँलाई मिठो बोलिदिन्छ होला के, तर तपाईँको जीवनसाथीले बोलेको अनुसार काम गरेर देखाउँछ त? तपाईँको जीवनसाथीले भन्छ होला म तिमीलाई औधी धेरै माया गर्छु, तर के व्यवहारमा पनि उसले वास्ता केयर गरेर माया दिन्छ त? त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ। अनि तपाईँले जहाँ पनि यो कुरा लागु हुन्छ, चाहे व्यापारमा होस्, व्यवसायमा होस्, सामाजिक क्षेत्रमा होस्, हामीलाई हरेक क्षेत्रमा यो इम्पोर्टेन्ट हुन्छ।
मानिसले के बोल्दैछ र व्यवहारमा के देखाउँदैछ। तपाईँले अहिले समाजमा, अहिले हाम्रो देशमा हेर्नुभयो भने नेताले चुनावको बेला एउटा बोली बोल्छ र जब चुनाव जितिसकेपछि उसको व्यवहार अर्को हुन्छ। यहाँबाट धेरै पाठ हामीले सिकिराखेका छौँ र धोका पनि पाइरहेका छौँ। तर फेरि हामी त्यही मान्छेलाई अर्को नेक्स्ट चुनावमा फेरि त्यही व्यक्तिलाई हामी भोट हाल्छौँ, जसको परिणाम हामीले सधैँ भोगिरहेका छौँ कि हामीलाई कष्ट छ। प्रिय, त्यसैले गर्दा यदि तपाईँले आफ्नो जीवनमा आएका मानिसहरूलाई चिन्न सक्नु भएन, उनीहरूको फलबाट तपाईँले पहिचान गर्न सक्नु भएन, तर तपाईँ कुरामा मात्रै अल्झिनु भयो भने तपाईँले ठुलो धोका पाउनुहुन्छ। अनि सधैँ हामीले ध्यान दिनुपर्छ कि मुखमा प्रेम तर काममा घात छ भने होसियार हुनुहोला। मानिसले मुखमा प्रेम देखाउँछ तर काममा घात गर्छ। यदि त्यस्तो व्यक्ति तपाईँको लाइफमा छ भने त्यस्तो व्यक्तिबाट तपाईँ अलग बस्नु, उसको हाउभाउबाट तपाईँले चिन्नु धेरै आवश्यक हुन्छ। प्रिय, मानिसहरू मिठो बोल्छन् तर उनीहरूको व्यवहार असल हुँदैन र फरक हुन्छ भने हामीले त्यहाँनिर सतर्कता अपनाउनुपर्छ। अनि नियति र आचरण पनि विचार गर्नुपर्छ। कसैले सधैँ इमान्दार भएको कुरा देखाउँछन्, कसैले दयालु भएको कुरा देखाउँछन्। यदि त्यो छ भने हामीले ध्यान दिनुपर्छ। र कसैले चाहिँ स्वार्थी व्यवहार गर्छन्, स्वार्थतामा आफ्नो जीवनलाई देखाइदिन्छन्। उनीहरूको स्वार्थ पुरा भएन भने उनीहरूले भोलि नै व्यवहार चेन्ज गर्छन्। उनीहरूको स्वार्थ, उनीहरूको चाहना, उनीहरूको आवश्यकता उनीहरूले फुलफिल गर्न पाएनन् भने तपाईँलाई युज एन्ड थ्रो गरिदिन सक्छन्। त्यसैले गर्दाखेरि हामीले मानिसको फलबाट है, कामबाट हामीले चिन्नु पर्ने हुन्छ। यदि हामी उनीहरूको कामबाट हामी उनीहरूलाई चिन्न सक्छौँ भने चाहिँ तपाईँले गोप्य ट्रिक पत्ता लगाउनु भएको छ। 2 नम्बरमा जाउँ हामी। हाउभाउबाट मानिस चिन्ने दोस्रो गोप्य रहस्य भनेको चाहिँ आँखाले सबै कुरा बताउँछ। यस, मानिसको व्यक्तिको आँखाले पनि ऊ कस्तो हो भन्ने कुरा बताउँछ। लुका 11:34 प्रभु येशू आफैले यसरी भन्नुहुन्छ, तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यदि उसको हेर्ने नजर ठिक छ भने उसको जीवन पनि ठिक हुन्छ, उसको गर्ने व्यवहार पनि ठिक हुन्छ, उसले चाल्ने कदम पनि ठिक हुन्छ। तर उसको आँखा हेर्ने नजर गलत छ भने उसले गर्ने व्यवहार पनि गलत हुन्छ, चाल्ने कदम पनि गलत हुन्छ र उसले हरेक क्षेत्रमा गलतलाई मात्रै पक्रिराखेको पाइन्छ र अन्धकारमै उसको जीवन हुन्छ, किन भन्दा ऊ ज्योतिमा हुँदैन। त्यसैले गर्दा एक्ज्याक्टली यहाँ येशूले भन्नुभएको यही हो कि तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। जब आँखा ठिक छ भने शरीरमा आउने चमक, शरीरमा आउने परिवर्तन, शरीरमा आउने हरेक कुराहरू असल भएर जान्छ। तर यदि उसको आँखा नै ठिक छैन भने त समस्या आउँछ। त्यसैले गर्दा इमान्दार आँखालाई तपाईँले चिन्नुपर्छ। विश्वासिलो र स्थिर हुन्छ इमान्दार आँखा, विश्वासिलो हुन्छ र स्थिरता देखाउँछ उसले, र आत्मविश्वासी हुन्छ आँखा है, आत्मविश्वासी हुन्छ त्यो मानिस जसको आँखा ठिक छ, अनि विश्वासिलो हुन्छ त्यो मानिस जसको आँखा ठिक छ, स्थिर हुन्छ त्यो मानिस जसको आँखा ठिक छ। र छलछाम गर्ने आँखा त खतरा हुन्छ। नजर छल्ने है, झुट बोल्ने, छलेर बोल्ने, धेरै झिम्क्याउने बानी हुन्छ। कसैले आँखा एकदम धेरै झिम्क्याउँछ नि, याद गर्नुहोस् त्यो झिम्कावटमा केही समस्या छ, हामीले त्यहाँ ध्यान दिनुपर्छ। उसले हरेक कुरामा आँखा झिम्क्याउँछ, आँखा सन्काएर बोल्छ भने त्यहाँनिर होसियार हुनुपर्छ, किन भन्दा त्यो मानिसभित्र केही खराबी छ र भोलि गएर समस्या आउन सक्छ। अनि नजर जुदाउन नसक्ने खालको हुन्छ कतिजनाको बानी। तपाईँलाई सिधा हेरेर उनीहरूले कुरा गर्नु सक्दैन नि, त्यस्तो मान्छे छली मान्छे हो। तपाईँसँग पैसा माग्दाखेरि एकदम माग्छ, तर तपाईँले यो पैसा कहिले तिर्छौ त भनेर जब तपाईँले सोद्धाखेरि उसले भुइँतिर हेरेर जवाफ दिन्छ भने सोच्नुहोस् त्यो मानिस वास्तवमा झुटो मानिस हो। र त्यो मानिसको आँखाले ऊ को हो भनेर जनाउँदैछ, मुखले अर्को बोल्दैछ, व्यवहारले उसको नजरले अर्को देखाउँदैछ। अनि यहाँबाट हामीले चिन्नुपर्ने हुन्छ, तर हामी त त्यो यादै गर्दैनौँ त्यस्तो कुराहरू, जसको कारणले गर्दा हामीलाई समस्या आउँछ। त्यही भएर येशू आफैले के भन्नुहुन्छ, तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर पनि ठिक हुन्छ। उसको आँखा ठिक छ, उसको हेराइ ठिक छ, उसको स्थिरपना ठिक छ, ऊ विश्वासिलो छ भने उसको आँखाले पनि जनाउँछ।
जब तपाईँले सोद्धाखेरि ऊ भुइँतिर नहेरी तपाईँलाई हेरेर जवाफ दिन्छ, तपाईँमा आँखामा आँखा जुदाएर कुरा गर्छ, विश्वासयोग्य कुरा गर्छ भने त्यो मानिस वास्तवमा सही हो र त्यो मानिससँग व्यवहार गर्नु पनि असल हुन्छ। तर तपाईँले सोध्नुहुन्छ, उसको आँखा भुइँतिर हुन्छ, उसको आँखा दायाँ बायाँ हुन्छ, झामाक झिमिक गर्छ, कहिले आँखा सन्काउँछ, कहिले के गर्छ भने सतर्क रहनुहोला। त्यो मानिसलाई तपाईँले बेलैमा चिन्नुपर्छ। हामी 3 नम्बर जाउँ। हाउभाउबाट चिन्ने मानिसको तेस्रो कदम भनेको चाहिँ बोलीको मिठास वा तितोपन। धेरै मानिसहरू बोलीमा मिठो बोली दिने गर्छन्, तर उनीहरूभित्र तितोपन पनि लुकेर बसेको हुन्छ र तितोपन छ भने हामीले बेलैमा सतर्कता अपनाउनुपर्छ। बोलीमा मिठास छ भने पनि हामीले जाँच्नुपर्छ त्यो बोली कस्तो तरिकाको मिठासपूर्ण हो, स्वार्थपूर्ण मिठास हो कि कस्तो खालको हो। बाइबलले भन्छ कि हाम्रो बोली होमा हो र होइनमा होइन हुनुपर्छ। तर धेरैचोटि हाम्रो बोली होमा हो हुँदैन, तर होइनमा चाहिँ हो हुन पुग्छ र हामीले गल्ती गरी पठाउँछौँ प्रिय। त्यसैले गर्दा बोलीको मिठास वा तितोपनलाई चाहिँ हामीले जाँच्नुपर्छ। मत्ती 12:34 प्रभु येशूले भन्नुहुन्छ, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। याद गर्नुहोस्, हृदयमा भएको कुरा नै बाहिर प्रकट हुने हो, हृदयमा भएको कुरा नै बाहिर पोखिने हो। त्यसैले गर्दा मानिसले तपाईसँग बोल्दाखेरि कस्तो बोल्छ त्यो कुरालाई ध्यान दिनुहोस्। मानिसले बोल्दाखेरि तपाईसँग कसरी बोल्छ त्यो कुरालाई ध्यान दिनुहोस्। मानिसले उसको मुखबाट निकाल्दाखेरि कस्तो खालको शब्द उच्चारण गर्छ त्यो कुरालाई पनि ध्यान दिनुहोस्। किनभने उसको हृदयमा जे भरिएको छ नि उसले बाहिर त्यसैलाई प्रकट गरेको हुन्छ, त्यही कुरालाई बोलेको हुन्छ। त्यसैले गर्दा त्यहाँनिर चिन्नु पर्ने हुन्छ हामीले। हृदयमा भरिएको कुरा नै मानिसले पोख्ने भएको कारणले गर्दा, उसको मुखबाट निस्किने भएको कारणले गर्दा अब तपाईँले त्यहाँनिर चिन्नु पर्यो ऊ को हो र उसले के गर्न खोज्दैछ भन्ने कुरा चाहिँ हजुरले थाहा पाउनु पर्यो, हजुरले याद गर्नु पर्यो, हजुरले त्यो कुरा बुझ्नु पर्यो। अनि सजिलो रीतिले हामी उसको मिठास बोलीलाई बुझ्न सक्छौँ र उसले रुष्ट या दुष्ट तरिकाले बोल्छ भने पनि हामी थाहा गर्न सक्छौँ। अनि यो चिन्नु धेरै आवश्यक हुन्छ। अनि धेरै मानिस सकारात्मक बोल्ने बानी छ भने असल मन भएको मान्छे हो भनेर तपाईँले चिन्नु। सकारात्मक बोल्छ, नेगेटिभ कुराहरू ल्याउँदैन र उसले अरूको कुरा काट्दैन र उसले बोल्दाखेरि पनि एकदम पोजिटिभ भाइब्समा बोल्छ, असल गरी बोल्छ र पोजिटिभ थिङ्किङ उसको छ, नेगेटिभ थटहरू उसले ल्याएको छैन। बोल्दाखेरि हरेक वर्ड उसले सोचेर बोल्छ भने नि त्यो मानिस राम्रो मनको मान्छे हो र उसको हृदय राम्रो छ भनेर बुझ्नु होला। तर बोलीमा जुन प्रकारले तिखोपन निकाल्छ नि, घोचेर बोल्छ नि, सोच्नुहोस् त्यो मानिस घोचेर बोल्ने व्यक्तिसँग अलग बस्नुपर्छ। किनभने नकारात्मक झुट ऊभित्र पसिसकेको छ, जसले अन्तिममा भित्रभित्रै द्वन्द्व, कपट भन्ने कुरालाई र शङ्का र सङ्केत देखाउन थाल्दछ। अनि त्यहाँनिर तपाईँ र मैले एकदमै बुझ्नुपर्ने हुन्छ। तिखो बोल्ने र एकदम घोचेर बोल्ने व्यक्तिबाट चाहिँ तपाईँ अलग बस्न सिक्नुहोला। र बोलीबाट पनि हामीले बोलीको हाउभाउबाट पनि मान्छेको पढ्न सक्छौँ र मान्छेलाई चिन्न सक्छौँ। यो कुरालाई सधैँ ध्यान दिनुहोस् भन्न चाहन्छु। अब हाउभाउबाट मान्छे चिन्ने 5 गोप्य रहस्यको चौथो कुरा म तपाईँलाई बताउन चाहन्छु। सङ्कटमा असल चरित्र देखिन्छ। सङ्कटमा असली चरित्र प्रकट हुन्छ। मानिसको हाउभाउ जब सङ्कटको समय आउँछ नि, त्यो बेला उसको असल चरित्र है, जुन हार्ड टाइममा चाहिँ असल चरित्र देखिन्छ। हितोपदेश 24:10 यसरी भन्छ, सङ्कटको दिनमा लर्खराइस भने तेरो बल कति कम रहेछ। यदि सङ्कटको समयमा लर्खराउँछ, हडबडाउँछ, आत्तिन्छ, डराउँछ, निराश हुन्छ भने याद गर्नुहोस्, त्यो मानिस तपाईँले चिन्नु जरुरी छ। सङ्कटको समयमा ऊ कति स्थिर रहन्छ, उसको चरित्र कस्तो सङ्कटमा देखिन्छ, उसको बोली कस्तो सङ्कटको समयमा देखिन्छ, उसले के कुरा बोल्थ्यो सङ्कटको समयमा देखिन्छ, उसले कस्तो व्यवहार पहिला गर्थ्यो त्यो सङ्कटको समयमा प्रकट हुन्छ।
र दुःख र कष्टको समयमा देखिन थाल्छ ऊ कुन नियतको र कुन अवस्थाको मानिस हो भनेर। अनि सङ्कटमा, कष्टमा उसको असल चरित्र प्रकट हुन्छ। धेरै मानिसहरू दुःख र कष्टको बेला उनीहरूको असल चरित्र प्रकट गर्छन्। जो स्ट्रङ छ, जो स्थिर छ, जो इमान्दारी छ नि, उसको जस्तोसुकै कन्डिसन चल्दाखेरि पनि ऊ स्थिर हुन्छ र ऊ हडबडाउँदैन, लर्खराउँदैन, तर एक्लो हुँदाखेरि पनि उभिन र काम गर्न तयार हुन्छ भने प्रिय, त्यो स्ट्रङ व्यक्ति हो, त्यो असल व्यक्ति हो र उसको क्यारेक्टर असल छ भनेर हामीले बुझ्नुपर्छ र इमान्दार छ भनेर बुझ्नुपर्छ। यदि कष्टमा पनि धैर्य राख्ने व्यक्ति हो भने, यदि सतावटमा पनि स्थिर रहने व्यक्ति हो भने वास्तवमा ऊ सबै परिस्थितिलाई नियन्त्रण गर्न सक्ने व्यक्ति हो। उसको खुट्टा लरबराएको छैन भनेर हामीले बुझ्नुपर्छ। उसको हाउभाउबाट पनि असल चरित्र, उसको सङ्कटको समयमाबाट उसको असली चरित्र प्रकट हुन्छ र हामीले बुझ्नुपर्छ। छिटो रिसाउने व्यक्ति, भाग्ने व्यक्ति, दोष लगाउने व्यक्ति, अरूलाई दोष दिने व्यक्ति छ भने याद गर्नु, सङ्कटको समय उसले आफूलाई बचाउनुको लागि अरूलाई दोष लगाउन थाल्छ। कष्टको समय उसले अरूलाई औँला उठाउन थाल्छ अनि अरूलाई भन्नु थाल्छ, यसको कारणले गर्दा मैले दुःख पाएको, यसको कारणले गर्दा म यसरी पेलिएको। प्रिय, याद गर्नुहोस्, त्यो मान्छे वास्तवमा स्ट्रङ मान्छे होइन, त्यो मान्छे बलवान व्यक्ति होइन, ऊ लर्खराइराखेको छ, ऊ लडबडाइराखेको छ। किन भन्दा ऊ आफूमा कन्ट्रोल छैन, आफूमा स्थिरता छैन, आफूमा इमान्दारिता छैन र आफूलाई बचाउनको लागि उसले अरूको सहारा लिँदैछ। अनि यस्तो व्यक्ति सङ्कटमा उसको असल चरित्र प्रकट हुन्छ। जब तपाईँको दुःख आउँछ अनि तपाईँले उसको दुःखमा हेल्प गर्नुभएको हुन्छ नि, पैसा सापट्टि दिनुभएको हुन्छ, साथ दिनुभएको हुन्छ। जब तपाईँको कष्टको समय आउँछ नि अनि ऊ तपाईँ कहाँ आउँदैन, तपाईँलाई भेट्दैन, तपाईँको दुःखलाई बुझ्दैन भने सम्झिनुहोस्, ऊ असल साथी, असल चरित्र कस्तो छ भन्ने कुरा त्यो तपाईँको कष्टको घडीमा उसले देखाइदिन्छ र त्यहाँबाट पनि तपाईँले मानिसलाई चिन्न सक्नुहुन्छ ऊ कस्तो नियतको हो भनेर, र सजिलो हुन्छ कि उसलाई चिन्नको लागि। हामी हाउभाउबाट मान्छे चिन्ने 5 गोप्य रहस्यको अन्तिम भागमा छौँ र पाँचौँ रहस्यलाई हामी हेर्नेछौँ, साथी सङ्गतको छनौट। हाउभाउबाट चिन्ने साथी सङ्गतको छनौटले नै प्रभाव पार्छ। हितोपदेश 13:20 यसरी भनिएको छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्नेछ। बुद्धिमानसँग हिँड्ने चाहिँ बुद्धिमानै बन्छ, तर जो व्यक्ति उसको खराब साथी छ, उसको खराब सङ्गत छ, त्यस्तो व्यक्तिसँग हिँड्छ भने चाहिँ याद गर्नुहोस्, उसले आफ्नो जीवनलाई गुमाई पठाउँछ। त्यही भएर यो साथी सङ्गत गर्दाखेरि पनि कस्तो व्यक्तिसँग उसको सङ्गत छ र उसले कस्तो व्यक्तिलाई छनौट गर्छ, त्यहाँबाट पनि हामी मानिसलाई चिन्नु सक्छौँ। र बुद्धिमान मान्छेले सधैँ बुद्धिमान व्यक्तिलाई खोज्छ, प्रार्थनाको योद्धाले सधैँ प्रार्थना गर्ने व्यक्तिलाई खोज्छ, वचन प्रचार गर्ने व्यक्तिले सधैँ वचन प्रचार गर्ने व्यक्तिलाई रोज्छ र बाइबल पढ्ने व्यक्तिले बाइबलको रहस्य जान्नको लागि बाइबल अझै ऊभन्दा नि बेसी अध्ययन गर्ने व्यक्तिलाई खोज्छ। त्यो चाहिँ उसको सत्यता हो, असल व्यक्तिको पहिचान हो। तर हामी धेरैचोटि असल साथीहरू, इमान्दार र सकारात्मक र सधैँ सही बाटो देखाउने व्यक्तिको खोजी गर्नु आवश्यक हुन्छ र यदि त्यो गर्दैछौँ भने हामीले असल तरिकाले मान्छे चिन्छौँ। तर धेरैचोटि नकारात्मक, असल र नकारात्मक दुई प्रकारको मान्छे हुन्छन् र नकारात्मक साथीहरू चाहिँ धोकेबाज हुन्छन् अनि नकारात्मक सोच राख्ने हुन्छन् र अरूलाई तल झार्ने, तल खसाल्ने हुन्छन् र अरूको निन्दा गर्ने र अरूको खेदो खन्ने हुन्छन्। त्यसैले गर्दा सकारात्मक साथी हामीले बनाउन सिक्नुपर्छ, सकारात्मक हामीले सोच राख्नुपर्छ र सकारात्मक साथीलाई हामी चिन्न सक्छौँ। साथी बनाउँदाखेरि पनि ध्यान दिनुहोस्, सकारात्मक सोच भएको, राम्रो सोच भएको, राम्रो नियत भएको र तपाईँभन्दा अझ स्ट्रङ, अझ बलियो, अझ धेरै बाइबल पढ्ने, अझ धेरै प्रार्थनामा रहने, अझ धेरै प्रभुसँग नजिक भएको जब साथी बनाउनुहुन्छ नि, तपाईँ छलछाम गर्ने व्यक्ति सजिलै चिन्न सक्नुहुन्छ, लुटपाट गर्ने व्यक्ति सजिलै चिन्न सक्नुहुन्छ, झगडा गर्ने व्यक्ति सजिलै चिन्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, आफूभन्दा बलियो र मजबुत व्यक्तिलाई साथी बनाउने ह्याबिट राख्नुहोस्। प्रिय, आज मैले तपाईँलाई 5वटा कुरा बताएँ हाउभाउबाट मान्छे चिन्ने गोप्य रहस्यहरूलाई।
अनि हामीले यो पाँचवटा कुरालाई याद गऱ्यौँ भने हामी सजिलै परमेश्वरमा अगाडि बढ्न सक्छौँ। अब याद गर्नुहोस्, हामीले कुनै पनि व्यक्तिलाई चिन्ने भनेको उनीहरूको काम, हाउभाउ, पहिलो कुरा उनीहरूको कामबाट, हाउभाउबाट, बोलीबाट, सङ्कटमा देखाउने चरित्र र व्यवहारबाट। अनि यही कुरालाई हामीले ध्यान दियौँ भने हामी उनीहरूको हाउभाउ र व्यवहारबाट सजिलै मान्छे चिनेर बुझ्न सक्छौँ। र यो पाँचवटा कुरा सधैँ याद गर्नुहोस् र यो पाँचवटा कुरा यदि तपाईँले याद गर्नुभयो भने तपाईँले सजिलै मान्छे चिन्न सक्नुहुन्छ उनीहरूको हाउभाउबाट। सुप्रिय, प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि नेक्स्ट भिडियोमा यस्तै पावरफुल सन्देश लिएर हामी तपाईँको माझमा आउनेछौँ। तबसम्म प्रभुले तपाईँलाई अनुग्रह, सुरक्षा, आशिष दिनुभएको होस्। Thank you so much.